यस्तो छ, तपाईँको छानबिन गर्नुपर्ने धेरै कुराहरू छन् होइन, सबै कुराहरू छन्। अब एउटा मात्र संस्थालाई नदिउँ, हिन्दू मात्र नभनौँ, मुस्लिम मात्र नभनौँ, क्रिस्चियन मात्र नभनौँ, यो सबै समुदायको हाम्रो मठ मन्दिरदेखि लिएर हरेक कुरामा धेरै ठाउँमा चलखेल भएको त छ नि त, तपाईँहरूलाई पनि थाहा छ हामीलाई।
तर यस्तो छ नि त मन्त्रीज्यू, हाम्रो देशमा तपाईँलाई दर्ता नभइकन अर्बौं खर्बौं लगानी गरेर तल्लो तल्लाको ठुलो ठुला मस्जिदहरू बनेको छ, मदरसाहरू बनेको छ, तर त्यसमा चाहिँ अहिलेसम्म निगरानी सरकारको छैन, त्यो चाहिँ पछिल्लो समय देखिएको छ।
त्यसको लागि छानबिन हुन्छ नि त। छैन, त्यो छैन। किन छैन भने हामी थिएनौँ, हामी भर्खर 3 महिना भइमा आएको होइन।
हजुर।
अब पहिला थिएन, अब उहाँहरूको भारी त हामीले बोक्नु सक्दिनँ मैले त, त्यही पनि उहाँहरूले सपोर्ट गर्नुभएको छ, सहयोग गर्नुभएको छ। अहिले आएर चाहिँ ल है हामीले पहिला छुट्टाएको कुराहरू यसपालि तपाईँहरूले गर्नुपर्छ भनेर पुराना दलको साथीहरूले नै हामीलाई सुझाव दिनुभएको छ, त्यसलाई नै हामीले पोजिटिभली लिएको छौँ। तर अब त हामीले गरेन भने कसले गर्ने त?
अनि यो सुनसरीको घटना लिएर देशव्यापी घटना अहिले चर्किएको छ, यसलाई चाहिँ नियन्त्रण गर्न देशवासीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
देशवासीलाई हामीले के एउटा सन्देश दिन चाहन्छौँ भन्दाखेरि चाहिँ हाम्रो देश नेपाल अहिलेसम्म विभिन्न जात, धर्म, वेशभूषा एउटै ठाउँमा बसेर हामी अहिलेसम्म हाम्रो देशमा यो लेभलको, यो तहको हामीसँग द्वन्द्व भएको सृजना भएको थिएन। र यसमा आशाले पनि होला, अब उहाँहरूले माग गर्नु जायज पनि हो। अब हाम्रो सरकार हो, हाम्रो सरकार भएपछि हाम्रो माग पुरा हुन्छ। पहिला धेरै कुरा हाम्रो यस्तो माग गर्दाखेरि हाम्रो पुरा भएको थिएन, छानबिन पनि निष्पक्ष भएको थिएन भन्ने आशा पनि हो। र यसपालि उहाँहरूलाई चाहिँ आफ्नो जनतालाई, आफ्नो नागरिकलाई जसले हामीलाई भोट दिएर पठाउनु भयो, उहाँहरूलाई निराश बनाउने काम चाहिँ हामी चाहिँ हाम्रो तर्फबाट चाहिँ हुँदैन।
अनि आज चाहिँ
रासपा सरकारले विवेक लिने नै हो, रासपा सरकारले विवेक लिने नै।
एकछिन एकछिन एकछिन, MG Times, MG Times, please please, I would like ल, यो एउटा प्रश्न।
तर यति बेला 5 दिन भइसक्दाखेरि, आज 5 दिन भइसक्दाखेरि आज तपाईँ आउनु भएको छ।
5 दिन भएर मात्र म आएको होइन नि त, म त तपाईँको यस्तो छ नि त।
योभन्दा
एकछिन एकछिन जुगेश दाई, please please.
हेर्नु, ठिक छ, ठिक छ, उहाँले प्रश्न गर्नु भइसकेको छ, एकैछिन पर्खनु न, उहाँले क्वेसन गर्नुभएको छ, म
Sir, I have one curiosity.
मेरो प्रश्नको उत्तर आएन
ठिक छ, ठिक छ, म भन्छु। 5 दिनदेखि तपाईँहरूले देख्नु भएको छैन, म चाहिँ नआएको होइन। हामी गृह मन्त्रालय
किनभने यहाँका स्थानीयहरूले गृहमन्त्री नै आउनुपर्छ भन्ने कुरा पछि साम्य हुन्छ भन्ने कुराहरू पनि त आइरहेको थियो।
सुरुदेखि नै निगरानी थियो।
उहाँहरूको माग नै थियो गृहमन्त्री यहाँ घटनास्थलमा आउनुपर्छ, यसल गर्नुपर्छ भन्ने कुराहरू त स्थानीयबाट नै उठिरहेको छ नि त।
हो, यस्तो हो क्या, आशा गर्नु स्वाभाविक हो, गृहमन्त्री जहाँ पनि पुग्नुपर्छ भन्ने स्वाभाविक पनि हो, उहाँहरूको आशालाई निराश नगर्न मेरो दायित्व पनि हो। तर यो सँगसँगै मेरो त अर्को दायित्व भनेको देश पनि हो नि त। अर्को ठाउँमा यो चर्किला कि भन्ने हाम्रो पूर्व तयारी त गर्नुपर्ने थियो, जसको परिणाम अहिले हामीले भोगिरहेछौँ। पूर्व तयारी गर्दा गर्दा पनि अहिले हामी भोगिरहेछौँ। त्यसमाथि पहिलो हाम्रो दायित्व के हुन्छ, स्वास्थ्य उपचार उहाँहरूको राम्रोसित हाम्रो निःशुल्क हुनु पर्यो, उहाँहरू स्वास्थ्य उपचार निको हुनु पर्यो, उहाँहरू सेफ हुनु पर्यो भन्ने हाम्रो पहिलो प्राथमिकता हो। त्यसका लागि हामीले नेपाल सरकारको तर्फबाट स्वास्थ्य मन्त्रालयको हाम्रो स्वास्थ्य मन्त्रीलाई हामीले पठायौँ।
अनि आज अन्त्यमा हजुर।
एकैछिन है, म सिधाइहाल्छु है, उहाँलाई पठायौँ हामीले। तर त्यसपछि पनि हाम्रो गृह मन्त्रालयको दायित्व चाहिँ के हुन्छ नि, शान्ति सुरक्षा कायम राख्नलाई। त्यो समाजमा त्यो हुने बित्तिकै तपाईँहरूले देखिहाल्नुभयो, यहाँ धेरै ठुलो झगडा परेको थियो, धेरै ठुलो द्वन्द्व भएको थियो। त्यो द्वन्द्वलाई चाहिँ हामीले समाधान गर्नलाई हामीले त केही न केही स्ट्राटेजिक प्लानिङ त गर्नु पऱ्यो नि। त्यो म यहाँ आएर मात्र त हुने त होइन। यो कुरा फैल्यो भने अरू ठाउँमा गयो भने के गर्ने भन्ने समेत त हामीले प्लानिङ गर्नु पऱ्यो, फ्युचरमा नहुने पनि भन्ने पनि प्लानिङ गर्नु पऱ्यो नि। त्यसका लागि त हामीलाई सुरक्षा संयन्त्रहरूसँग बसेर, हाम्रो सुरक्षा प्रमुखहरूसँग, आइजी चिफ या आइजीहरूसँग बसेर, चिफ साहबहरूसँग बसेर, आर्मीको चिफ साहबहरूसँग बसेर, प्रधानमन्त्रीसँग बसेर हामीले त देशभरिको लागि हेर्नु पऱ्यो नि त होइन। त्यही भएर हामीलाई अलिक समय लागेको मात्र हो। तर त्यो भनेको मतलब हामी काम नगरेको होइन। अब तपाईँले देख्न सक्नुहुन्छ अहिले हाम्रो एउटा छानबिन समिति तत्कालै हामीले गठन गरेको। त्यसपछि फेरि उहाँहरूले के भन्नुभयो भन्दाखेरि चाहिँ होइन, एकजना एसपी साहब चाहिँ हामीलाई अलिक चित्त बुझेन भन्ने कुरा गर्नुभयो। त्यसपछि हामीले फेरि एसपी साहब पनि चेन्ज गरिदियौँ। अझै यो छानबिनलाई अझै निष्पक्ष होस् भनेर हामीले अझै 3जना मान्छे थप्यौँ। त्यसमा फरेन्सिक अनि बलिस्टिक, जो गोलीको बारेमा बुझ्छ अनि जसले त्यो फरेन्सिकको बारेमा बुझ्छ, उहाँहरूलाई पनि थपिदिउँ ताकि दोषीलाई कारवाही होस्। पहिला जस्तो समय होइन नि त तपाईँको त होइन। अनि अर्को कुरा चाहिँ के छ भन्दा यसमा चाहिँ तपाईँको चाहिँ अब यो सुरक्षा संयन्त्र अहिले किन अहिले एक्टिभ भएन भन्ने प्रश्नहरू पनि मैले धेरै भोगिरहेको छु। हामीले बल्ल बल्ल सुरक्षा संयन्त्र चलाउनलाई, उहाँहरूलाई अलिकति अपलिफ्ट गर्नलाई, उहाँहरूलाई स्रोत साधन दिनलाई अस्ति साउन 1 गतेदेखि बल्ल हामीसँग बजेट आएको छ। जति पनि बजेट थियो कार्यान्वयन गर्नुपर्ने त पुरानो बजेट थियो, हामीले कसरी काम गर्नु त? आएको 3 महिना भएको छैन, त्यसमाथि साउनबाट बल्ल बजेट आएको छ हामीलाई। साउनबाट बजेट आएपछि उहाँहरूले त्यही अनुसारमा स्रोत साधनहरू हामीले जुटाउनु पनि पर्यो नि त, त्यो पनि छैन। बल्ल 15 दिन भयो अहिले तपाईँको 14 गते आज हो होइन। त्यही भएर हामीले काम गर्नु पाएको नपाइरहेको अवस्था छ। तर हामी प्रतिबद्ध छौँ यसमा, हामीले आफ्नो सुरक्षा संयन्त्रलाई दह्रो बनाउन, उहाँहरूलाई अकाउन्टेबल बनाउन होइन, अर्को पालि यस्तो घटना नहोस् कुनै ठाउँमा भन्नलाई त्यसमा हामी प्रतिबद्ध छौँ। हामीले त्यसको लागि प्लानिङ पनि गरेका।